नाइ, पैसा अलिअलि कमाए कि केही छैन, मतलब नकमाए पनि फरक पर्दैन भन्ने कुरो हो। पैसा कमाए त झन् बेटर अप्सन भइगयो त।
त्यही त, कमाउँछु अलिअलि। फेरि म अनम्यारिड हो है अहिलेसम्म। फेरि म म्यारिड मान्छे होइन अहिलेसम्म। विदेशमा अब 7-8 वर्षदेखि, अब 25, 24-25 वर्षको उमेरबाट विदेश हिँड्न थालेको।
कुन ठाउँमा अरे?
म त अहिले साउदी अरब।
अनि त्यत्रो पढेर अनि साउदी अरब के खान गएको त?
अब होइन, अब फर्केर आएर चाहिँ अब युरोप कन्ट्री जाने प्लानमा छु। पैसा सैसा पनि अब अलिअलि कमाइयो।
कति कमाउनुहुन्छ महिनाको?
महिनाको कहिले काहीँ अब कहिले दुई पुग्छ, कहिले ढाई पुग्छ, कहिले डेढै हुन्छ, ठेगानै हुँदैन। डेढबाट माथि जहिले।
अनि के हो र काम गर्ने डेढ? साउदी अरबमा त त्यति धेरै पैसा त हुन्न त खासै।
म त अफिसमा काम गर्छु यहाँ हाम्रो कम्पनीको, ठुलो कम्पनीको प्रोजेक्ट, यो पेट्रोल डिजलहरूको त्यो सर्भाइभ गर्ने कम्पनीको, त्यही कम्पनीमा अब सेफ्टीहरूको काम गर्छु।
ए, भनेपछि अब
सेफ्टी अफिसर।
कतिको गोरो हुनुहुन्छ, कतिको कालो हुनुहुन्छ त फेरि?
गोरो त अब ब्ल्याक त देख्दाखेरि त म अब अमेरिकाबाट आएको भन्दा फरक पर्दैन नि फेरि मेरो।
हो र? कुहिरे भन्दा फरक पर्दैन?
हजुर, यस, कुहिरे।
हो, त्यस्तै मान्छे मनपर्छ मलाई पनि। अब कालो कलौरो, म अब हल्का काली नै छु।
कालो होइन, कालो।
हजुरलाई नढाँटेर भन्नुपर्दा, सुन्नु मेरो कुरा, म चाहिँ हल्का हल्का काली नै छु। मलाई चाहिँ गोरो केटा चाहिएको, अग्लो केटा चाहिएको, किनभने मेरो बच्चा राम्रो जन्मियोस् भनेर।
मलाई पनि त नि, म गोरो भएर होला, मलाई गोरी केटी मन पर्दैन कि।
म त्यस्तो बेसरी गोरी त छैन, तर
मलाई अनि यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ कि थाहा छैन, काली काली नै भए पनि काली मान्छे दिलवाली हुन्छन् अनि।
दिलको त कुरै नगर्नुहोस्, 100मा 200% छ दिल फेरि मेरो।
अनि मैले चाहिँ मेरो एज भने, अनि हजुरले एजै भन्नु भएन नि त नि।
म त 26 वर्षको।
अनि भयो 26 years old, you need a 28 to 35 years old.
केही हुन्न, नो प्रब्लम। केटा मान्छे अलि एजेडै राम्रो हुन्छ।
Oh, I see.
केटी मान्छे, सुन्नु सुन्नु, मेरो कुरा सुन्नु, केटी मान्छे भन्दा केटा मान्छे 10 वर्ष जेठो भएको एकदम बेटर हुन्छ क्या।
भनेपछि तपाईँले
किनभने केटा मान्छे जति उमेर चढ्दै गयो, 40 वर्ष 45 वर्षमा झन् यङ हुन्छ, झन् ह्यान्डसम हुन्छ। केटी मान्छे फेरि मेन्टेन गरेन भनेपछि अब गाउँतिरका चाहिँ एउटा नानी पायो भने खात्ला खुत्लुक भएर झ्याउली परेर बसेका हुन्छन्। तर म फेरि त्यस्तो त्यस्तो खालको होइन। फेरि म फेरि जिम सिम हान्ने, अनि प्रोटिन खाने, के के खाने, यस्तो चाउचाउ बिस्कुट यस्ता घिनर्ना चिज नखाँदै खाँदै नखाने।
अनि यस्तो अनि सुन्नु न, अनि प्रोटिन त खाने, अनि प्रोटिन खाएर प्रोटिन वेस्ट गर्न पाइएन भने त शरीरलाई नै हानि गर्छ नि त नि फेरि।
अँ। त्यही भएर त ठुलो गदक्कैको मान्छे खोजेको हो के अरे।
त्यो त प्रोटिन त, अनि प्रोटिन त जस्तै अब प्रोटिन तपाईँले भिटामिन प्रोटिनहरू अब तपाईँले अब युज गर्नुहुन्छ भरे त्यो चिज अब शरीरको शरीरमा रह्यो भने त शरीरलाई धेरै हानि नोक्सानी गर्छ नि त।
ए, यहाँ गाह्रो भएको क्या। त्यही भएर एउटा एकदम गतिलो केटो, एकदम स्ट्रङ, अनि अलिकति स्टामिना बढी भएको केटा चाहिएको हो कि मलाई खास गरी।
स्ट्रङ चाहिँ Yes, I am a strong boy. Boy नै भन्छु किनकि अनम्यारिड हो, त्यही भएर बोय नै भन्छु।
अँ, बोय नै भन्न पर्यो। बिहा नगरेको त केटा मान्छे त 40 वर्षसम्म बोय नै हुन्छन्।
अब बेलैमा अब विदेश सिदेश आइयो, अब कमाउन, अब दुःख सुख गरियो, कमाइयो। अब त्यही अब हाम्रो फेरि हाम्रो चाहिँ अब यो विदेशमा बसिकन भुँडी मात्रै लागेको छ कि हल्का।